रातो मछिन्द्रनाथ अब यसपालि बस्नु नभए पनि अर्को सालमा बस्नु पाओस् है, मन्दिर छिटो बनोस्, त्यही हो।
ललितपुर महानगरपालिकाको वडा नम्बर 22 मा रहेको रातो मछिन्द्रनाथको मन्दिर पुनर्निर्माणमा शनिबार भजन मण्डली, महिला समूह लगायतले श्रमदान गरेका छन्।
यो अब चौथो पटक भयो होला। यो हाम्रो टोल टोलको, अब यो हाम्रो टोल टोलको टोलवासीहरू भयो, अनि यो भजन खलाहरू, अनि यो महिला समूहहरूबाट चाहिँ यो श्रमदान गर्ने चाहिँ काम भइरहेको हो।
यो मन्दिर विक्रम सम्वत 2072 सालको भूकम्पमा भत्किएको थियो। रातो मछिन्द्रनाथको मन्दिर ललितपुर महानगरपालिकाको पहलमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आर्थिक लगानीमा उपभोक्ता समिति मार्फत पुनर्निर्माण भइरहेको छ। मन्दिरको पहिलो तल्ला निर्माण भइसकेको छ। दोस्रो तल्लाको काम सुरु भएको निर्माण कार्यमा संलग्न श्रमिकले बताए।
अब चाँडै सबैजना मिलेर काम गरेर चाँडै मन्दिर बनाउन सिध्याउनु पाए राम्रो। अनि मछिन्द्रनाथ आफ्नै ठाउँमा बस्नु पाउँछ। अब मन्दिर नसकेसम्म बस्नु पाउँदैन।
दुःख भएको छैन, रमाइलो भइरहेछ साथसाथी मिलेर काम गर्नलाई। छिट्टै हाम्रो यो मन्दिर छिट्टै बनाउन सकोस् भनेर एकदमै मनमा उ भइरहेछ।
यो सम्बन्धमा सहयोग गर्न।
यसको आफ्नै मन्दिर बनाउन।
श्रमदान कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन र उपप्रमुख गीता सत्याल पनि सहभागी भए। नगर प्रमुख महर्जनले मन्दिर पुनर्निर्माणका लागि आवश्यक पर्ने बुट्टेदार इँटा ल्याउन केही समय लागेकाले काम केही ढिला भएको बताए। कोभिड महामारीले पनि काम केही ढिला भएको जानकारी दिँदै उनले स्वास्थ्य मापदण्ड अपनाउँदै अब कामले गति लिने जानकारी दिए।